हेलो साथीहरू, गुड मर्निङ, सेवा र नमस्ते सबैजनालाई। आज चाहिँ मेरो युट्युब च्यानल भ्लग यो ठाउँबाट स्टार्ट हुँदैछ। हाम्रो गाउँबाट चाहिँ यस्तो राम्रो देखिन्छ कि यो पतिको डाँडा, लोप्रेकुटी, महागुरु फागुनन्दको तपोभूमि, अनि यो चाहिँ अलि हल्का कुम्भकर्ण देखिँदैछ है। म चाहिँ मेरो भ्लग स्टार्ट यहाँबाट गर्दैछु भने, अनि यो चाहिँ हाम्रो फिदिम नगरपालिका नम्बर शिवाबाट यो चाहिँ बुर्जा गाउँबाट टक्क आउँदैछु। यो बाटो हिँड्ने गर्छु म जहिले पनि। त्यो तल्लो पनि छ बाटो, मान्छे माथि यताबाट हिँड्छ हामी। के छ आमा? सन्चै हुनुहुन्छ? आमाहरू हुनुहुन्छ। सन्चै हुनुहुन्छ? ल र हाम्रो आमाहरू चाहिँ बिहानै उठेर काम गर्नु थाल्नु भएको छ। ल म पनि अब लागेँ साथीहरू होइन, म पनि अब हिँड्नुपर्छ। म पनि फिल्म जाँदैछु। मान्छे उठाउँदै उठाउँदै भाइ मेरो भ्लग हेर्दै गर्नु होला होइन, माया गर्नु होला सबले। यस्तै छ मेरो चाहिँ होइन, मेरो चाहिँ गाडीको भ्लग हुन्छ, माया गर्नु होला सबले है। गएको यो मैले आलु लानु पर्ने त, ए बुढालाई धोका दिएछ त यहाँ नि। यो आलु लानु पर्ने म चाहिँ आलु लोड गरेर आएको। ल म चाहिँ अब फाइनली आलु लोड गरिसकेँ। के हो पारा छिराउनु सक्दैन, यस्तो मान्छे लानु पाइन्छ
कहाँ ढिलो जानु व्यवस्था कि
कहाँ? यहाँ स्कुलमा यसरी बोक्नु पाइन्छ? स्कुलमा बोक्ने गाडीमा मान्छे म छिराउँछु, म छिराउँछु, खालि भन्छ म छिराउँछु त।
होइन छिर्दैन हौ।
हेलो ल कहाँ कहाँ भान्जी यता होइन, ठिक छ नि होइन भान्जी हामी।
किन नगएको नि?
ल बाउ छोरी कहाँ गएर छ? यता कहाँ कहाँ सन्देश आउने होइन? अब फेरि जानुपर्छ। ल सर, ल ल आज चाहिँ कला पछाडि जिन्दगी नबस्ने मान्छे सबै खुसी। मेरो छेउमा कहाँ अगाडि आउनु हुँदैन ड्राइभरको छेउमा होइन बुढा दाइ?
ठिक ठिक ठिक।
ड्राइभरको छेउमा बस्नु नि हुँदैन होइन भान्जी? अनि भान्जीहरू मात्रै बस्छ। बुढाखालाई चाहिँ त्यो तपाईँले त दारी काटेको फाइन हो, त्यस्तो दारी हुँदा त तपाईँ किन
काटेको अब चाहिँ धेरै भयो कि अलिअलि काट्दै काट्दै अब चिल्ले बनाउँछु तपाईँ जस्तै हुन्छ।
त्यो दारी हुँदैन, त्यस्तो चाहिँ हुँदैन। तपाईँको दारी नै राम्रो छ।
गोरो पो छु त म, दारीले पो कालो भएको।
ल 16 वर्ष हो नत्र। ल हाम्रो हाउसमा आइपुगेको छौँ। सम्पर्क यता। हेलो धनी चाहिँ कता छ हौ? हेलो हेलो गुड मर्निङ, नमस्ते नमस्ते। क्या पारा नि
नमस्ते हजुर।
यो सोरुम हो?
हो, रिकन्डिसन सुरु भयो।
म त झुकेर आइपुगेँ त नि। म चाहिँ यहाँ हाम्रो मामा र हाम्रो दाईको एकदम सोरुममा टक्लक्क आइपुगेको छु होइन।
जम्मा जम्मा यो झुकिँदै मात्रै आउने त के भयो त हौ?
हजुर के छ नि तपाईँको, के छ नि यस्तो हालत भन्नुहोस् त नि?
रिकन्डिसन
ठिक छ नि हाम्रो होइन?
ए एकदम ठिक छ।
अहिले त पुरै मेकानिक पनि राख्नुभएको छ क्या?
मेकानिक राखेको छैन, अब राख्ने,
ल अब चाहिँ बकाइदा बनाउँदै हुनुहुँदैछ होइन, राख्नु चाहिँ राम्रो।
अब राख्नु है। तपाईँहरूको पनि अब गाडी किनबेच गर्नु परेमा अथवा सट्टापट्टा गर्नु परेमा होइन, हाम्रो रिकन्डिसन हाउसलाई सम्झिनुहोस् भन्न चाहन्छु।
मजाले ठ्याक्क होइन,
र केही दिन पछाडि नै हाम्रो मिस्त्रीको पनि व्यवस्था हुँदैछ। गाडी बिग्रेको गाडीलाई बनाउने पनि हाम्रो मिस्त्री आउँदैछ।
पक्कासँगले होइन यति धेरै। ल ल यो चाहिँ हाम्रो दाइ र हाम्रो मेरो मामाको होइन, तपाईँ संयुक्त होला होइन? हाम्रो संयुक्त।
त्यसै भन्नुपर्छ।
ल मेरो ड्राइभर आज राखेको केटालाई आजदेखि तलब दिएर 15,000 मात्रै फेरि भाइ, राम्रो कुरा, नत्र तैँले पाउँदैनस् यहाँभन्दा पछि तलब चाहिँ।
केटाहरू के गर्नु अब, राम्रो चाहिँ राम्रो पुऱ्याइदिने हो। तलब चाहिँ तैँले धेरैजनालाई नदिएर चाहिँ ड्राइभर छोडेको अरे भन्ने सुन्दै थिएँ अरू ड्राइभर पनि होइन।
मेरो चाहिँ
तलब चाहिँ अब राम्रो दिनु पऱ्यो नि।
आजदेखि ड्राइभर दियो मेरो मात्रै तलब यसलाई 10,000 दिएर राखेको मैले आज चाहिँ।
तलब चाहिँ महिनावारी हुनुपर्छ।
भयो भाइ कमाउँदै तर भाइ यहाँ सुन, पैसा नदिएन,
अरू ड्राइभरलाई पैसा नदिएर चाहिँ अरू ड्राइभर पनि भागेको अरे भन्ने सुन्दै थिएँ यसले।
यहाँ सुन, ड्राइभरले पैसा मालिकले दिएन भने चाहिँ त्यो ड्राइभर चाहिँ पागल हो।
अब पुऱ्याइदिने कस्तो
आफै राख्ने हो पैसा, कमाउने आफै राख्ने हो।
राख्ने हो अब मलाई कस्तो दिँदैछ अब।
त्यो मलाई मालिकले पैसा साहुले दिएन भन्यो भने चाहिँ नि त्यो डाका हो। आफ्नो हातमा डाँडे पनि भएपछि मलाई भात दिएन, फल्नाले मलाई भात दिएन भन्नु मिल्दैन क्या, बुझिस्?
अब आजदेखि चलाइदिँदैछु एकदम राम्रो ड्राइभर।
हेर्दैछु म यहाँ टाल दिँदै लाउँदैछु म चाहिँ, यसले कसरी गाडी कुदाउँछ भन्ने म चाहिँ हेर्दैछु है साथीहरू। यहाँ यसले कतिको गाडी कुदाउँछ भन्ने चाहिँ म हेर्दैछु। अनि हामी चट्ट यहाँ आइपुग्यौँ पुलिस थानामा। ल यस्तै छ यताबाट यता।
कता यताको
के छ भन्ने? ल ठिक छ।
हामी कहाँ जाने रे?
सन्चै।
विदेश जाने रे?
होइन
ए ल, तिमीलाई मनपर्ने साग यहाँ छ त सब्जी, खालि ऊ लिँदै भने यस्तो हुन्छ, देख्नुभयो? अनि चिप्ले भेन्डी चेप्ले भेन्डी भन्नुहुन्छ नि, अँ त्यही काम बाँकी।
कुहिएको ल्याइदिनु भएको थियो नि।
मैले चाहिँ छान्नु जानिनँ अरे, ओइ यहाँ भन्नु है, मैले छान्नु जानिनँ अरे भन्नु, आफै त्यहाँ छानेर पठाउनु भन्नु। अँ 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 भन्नु यहाँ कम्प्लेन गर्नु, कहिले छिप्पिएको आउँछ कहिले कसले आउँछ, अनि मलाई रिसाउँछ होइन, म व्यापारी जस्तो। अँ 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 पैसा पठायो भने त म काम बिजी हुन्छु, अनि मैले चाहिँ मैले खाइदिएको जस्तो गर्छ।
पैसा पठाएपछि त जसलाई खानु नि सुक्रेले आधी।
अँ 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 यता रिसाउनु पऱ्यो,
पचेमा ल्याइदिएर चाहिँ आधी पैसा खाएर चाहिँ अब के गर्नु, 1 केजी भेन्डीको लागि रिसाउनको लागि आउने 1000 रुपियाँ सिद्धिन्छ।
त्यही भएर आउनु, मलाई किन रिसाउनु? भेन्डी लिँदा यस्तो लिँदै भनेर। अनि को तपाईँ उहाँको माइती हो? म उहाँसँग बोल्दैछु, किन थर्केको? औ औ तपाईँ को मान्छे?
लु जाऊ।
कति साह्रो आत्तिएको हो भगवान्।
म त अनि 12 बजीदेखि बसेको।
म त 10 बजी फर्किन्छु नि, मान्छेले गर्छ। अब त्यो बाबा पनि आउँदैछ जाँदैछ, छिटो सकेछ सबको।
किन
जो चुनाव आउँदैछ के चुनाव माग्नै हिँड्नु थाल्नु क्या आज? भोट माग्नुपर्छ है भाइ।
के भयो त आज त?
यो चाहिँ भोट माग्नु आउँदा चाहिँ पैसा लिने है, पैसा चाहिँ खानुपर्छ होइन, पैसा अँ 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 होइन, भोट त अर्कै ठाउँमा
पैसा तपाईँले त्यसो भन्ने, पैसा लियो अनि भोलि पछि त्यो पैसा उठाउन भ्रष्टाचार गर्छ, थाहा छ? पेट्रोल पनि त्यो फ्रीमा सर्भिस गर्नु।
को आयो त? तपाईँ नै?
भोटमा चाहिँ पैसा लिने है सबले, एकचोटि भोट छँदैछ पैसा चाहिँ लिने नि।
किन हर्क साम्पाङलाई हान्यो भन्नु त तपाईँ।
अँ बरु हर्क साम्पाङलाई हान्नु होइन, पैसा लिने अनि हर्क साम्पाङलाई ठोक्ने होइन।
के भनेको भन्न चाहिँ कुरो बुझ्नु पर्यो नि त।
ए योचोटि अब चुनाव आयो कि तपाईँलाई भोट माग्न आउँछ, पैसा दिएको चाहिँ राख्नु अनि भोट चाहिँ माटोलाई हान्नु भनेको के नत्र कि यता माथि हान्ने उता फर्केर जता हान्ने भने। अँ अँ म माटो होइन सर, म माटो होइन नि। ल
हँ?
भोट दिन लाइदैन, अब काम छैन भोट दिएर।
ल यहाँ दुर्गा सरलाई चाहिँ दिनु, जे जस्तो भए पनि तपाईँले यता दुर्गा सरलाई चाहिँ दिनु।
भोट दिँदा पनि मात्रै दिनु पर्यो, अब दिँदैन पार्टी भनेर।
म उठाउँछु बुढालाई, म उठाउँछु, जुनै पार्टीबाट पनि म उठाउँछु। दुर्गा सरलाई पार्टीबाट अध्यक्ष उठाउने काम मेरो, जिताउने।
टाढाबाट चाहिँ उठ्नु भएन नि दुर्गा सर, टाढाबाट त उठ्नु हुँदैन नि।
म त स्वास्थ्य चौकी जाँदैछु साथीहरू होइन, स्वास्थ्य चौकी लागेँ। लाडी खर्काको के अरे पार्टी भनेको स्वास्थ्य चौकी। ल यो चाहिँ अब यो चाहिँ स्वास्थ्य चौकी पार्टी भनेको सामान आइसकेको छ साथीहरू। औषधि छ भने ल्याउन आउनु होला। म चाहिँ फाइनली यहाँ औषधि चालेर फर्किँदैछु। ल फाइनली म चाहिँ औषधि लिइसकेँ। ल फाइनली सामान आइसकेको छ साथीहरू। यहाँ चाहिँ हाम्रो स्वास्थ्य चौकी। ल म चाहिँ फाइनली स्वास्थ्य चौकीमा सामान लिएर आइसकेको छु। अनि यो चाहिँ मेरो गाडी हो। अनि यहाँ चाहिँ तपाईँको यो चाहिँ बर्थिङ सेन्टर हो। अनि यहाँ चाहिँ सुत्केरी पनि डेलिभरी गराउने हुन्छ। यहाँ चाहिँ सुत्केरी पनि एकदम डेलिभरी हुन्छ। यहाँ चाहिँ एकदम सेवा सुविधा छ। यस्तो छ यहाँ चाहिँ दृश्य चाहिँ बेलुकाको दृश्य म आइपुगेको छु। यहाँ चाहिँ एकदम डेलिभरी हुने एकदम राम्रो सुविधा छ। यहाँ चाहिँ एकदम आइसियु पनि भएको छ, एनआइसियु पनि भएको छ बच्चाहरूको लागि चाहिँ। अब सहरी स्वास्थ्य केन्द्रमा चाहिँ सबै सुविधा छ डेलिभरीको लागि। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ चाहिँ एनआइसियु पनि बच्चाहरूको लागि एनआइसियु अनि आइसियु पनि जोइन भएको छ यहाँ चाहिँ। अनि अब यही जानकारी गराउँछ र डेलिभरी पनि भइरहेको छ।
ठिक छ।
ठिक छ मेरो काका, राम्रो छ, स्कुल पढिँदैछ? गुड, राम्रो पढ्नु है।
ल नाति, बाई बाई नाति। तिमीहरू झुन्डा झुन्डा, तिमीहरू त्यहीँ जाने।
ए म चाहिँ होइन
तिमीहरू अहिले
बुहारी अरे
बुहारी।
कसले भन्यो बुहारी?
अब यो यस्तो कालो यस्तो यस्तो के आइरहेको छ क्या, त्यही भएर
कसले भन्यो बुहारी?
अनि तपाईँको त
बुहारी
जाउँ त, आउने त अगाडि नै।
आउँदैन है। भयो धेरै अनुहार नदेखाइदिनु भरे। तपाईँको त आउँदैन, तपाईँको भ्लगमा भाइरल भयो भने।
मेरोमा आउनुहुन्छ।
नाम डाँडा पुगिरहेको।
ल बाबु छोरी अगाडि।
बुहारी आयो भन्दा जमारी या बुहारी।
पैसा कमाइ राम्रो छ है साथीहरू। पाहाडमा रुख बेचे रुखमा पैसा, लोड गरे लोडमा पैसा, पैसै पैसा छ हाम्रो ठाउँमा चाहिँ साथीहरू। यस्तै छ, अँध्यारो भइरहेछ हाम्रो ठाउँमा त यस्तो देखिन्छ साथीहरू।